नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामी तपाईहरुलाई नेपाली राजनीतिमा घटेका जल्दाबल्दा घटनाहरू र अहिले भएका विविध गतिविधिहरूलाई तपाईहरु समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले विशेष गरी नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको बारेमा यहाँहरूलाई हामी विभिन्न किसिमका जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। नेपाली कांग्रेसले 14औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्न गइरहेको छ। यो महाधिवेशनमा सभापतिका आकांक्षीहरू धेरै देखिएका छन्। 6 जना प्रत्याशी रहेका हुनाले अब यसमा एकजनाले उम्मेदवारी फिर्ता लिइसक्नु भएको छ र 5 जना यसमा दावेदारी प्रस्तुत गरिरहनु भएको छ। यसमा अब सभापतिका आकांक्षीहरू धेरै भइरहँदाखेरि कसले सभापतिको लागि बाजी मार्छन्, एकजनाको कोटामा 5 जना उम्मेदवारी दिइरहँदाखेरि यसमा कसकोले बाजी मार्छ यो भने केही समय हामीले कुर्नुपर्ने हुन्छ। त्यसैगरी उपसभापतिको उम्मेदवारमा पनि धेरै उम्मेदवारी दिइरहेका छन् र त्यसैगरी महामन्त्रीको पदमा पनि 6 जना 7 जना युवा नेताहरूले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ र यो पटकको महाधिवेशनमा नेपाली कांग्रेसले युवा नेताहरूलाई अघि सारेको छ, किनभने महामन्त्रीमा युवाहरूको बाक्लो उपस्थिति देखिन्छ र युवाहरूले नेपाली कांग्रेसलाई हाँक्नुपर्छ र अब युवाले मात्रै नेपाली कांग्रेसलाई अघि बढाउन सक्छ भन्ने यो अहिलेको सन्दर्भमा नेपाली कांग्रेसले युवा पुस्तालाई अगाडि सारिरहेको छ। तर मुख्य नेतृत्वमा भने अहिले शेरबहादुर देउवाकै भनौँ या पहिलो पुस्ताका नेताहरूकै जो दावेदारी छ, जसले गर्दा नेपाली कांग्रेस पहिलो पुस्ताले नै हाँक्ने हो भने नेपाली कांग्रेस हिजोकै अवस्थामा रहन्छ भनेर पनि व्याख्या गर्नेहरू छन्। तर अहिले नेपाली कांग्रेसलाई चाहिएको भनेको युवा पुस्ता हो। युवा पुस्ताले नै नेपाली कांग्रेसलाई नयाँ ढङ्गबाट अगाडि बढाउँछ र विधि विधान र पद्धति बसाल्छ भनेर पनि एक थरीले व्याख्या गरिरहेका छन्। यता सभापतिको लागि शेरबहादुर देउवाले आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। उहाँले उम्मेदवारी दिइसक्नु भएको छ र उहाँले आफ्नो टिमभित्र उपसभापतिमा विजय कुमार गक्सेदार र पूर्णबहादुर खड्कालाई अगाडि सार्नु भएको छ। त्यसैगरी महामन्त्रीमा प्रकाश शरण महत र प्रदीप पौडेललाई अगाडि सार्नु भएको छ। त्यसैगरी शेखर कोइरालाले पनि आफ्नो सभापतित्वमा नयाँ कमिटी सार्वजनिक गर्नुभएको छ, नयाँ टिम घोषणा गर्नुभएको छ। चन्द्र भण्डारी र धनराज गुरुङलाई उपसभापतिमा र मिनेन्द्र रिजाल र गगन थापालाई महामन्त्रीमा उहाँले अघि सार्नु भएको छ। यो सँगै अब नेपाली कांग्रेसभित्र नयाँ अनुहारहरू पनि आउने सम्भावना प्रकट रूपमा देखिन्छ र अब यसमा महिलाको उपस्थिति कस्तो रहन्छ, यहाँ विशेष गरी हेर्दाखेरि महिलाको सङ्ख्या देखिँदैन। महिला सहभागिता नेपाली कांग्रेसको पदाधिकारीभित्र शून्य जस्तै देखिन्छ। विशेष गरी सुजता कोइरालालाई उपसभापतिमा अगाडि सार्नु भएको छ। जसरी उहाँले अगाडि सारेसँगै प्रकाश मान सिंहले आफू सभापति र सुजता कोइरालालाई उपसभापतिमा अगाडि सार्नु भएको छ। सुजता कोइराला बाहेक नेपाली कांग्रेसमा महिलाको सङ्ख्या पदाधिकारीमा शून्य देखिएको छ। महिला सहभागिता 33% हरेक निकायमा सुनिश्चित गर्ने भनेर अगाडि बढेका नेपालका राजनीतिक दलहरू अहिले महिला सहभागिता अगाडि बढाउनको लागि चुकिरहेका छन्। यसमा अब महिलाहरूले नेपाली कांग्रेसमा जुन नेतृत्व तहमा पुग्न सक्ने महिला नभएर हो या महिलालाई पछाडि पारिएको छ त, यस विषयमा पनि आज हामी कुराकानी गर्छौँ। नेपाली कांग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशन चलिरहेको यो अवस्थामा जसरी नेतृत्वको आकांक्षीहरू पुरुष नेताहरू बीच प्रतिस्पर्धा भइरहेको छ, विशेष गरी रामचन्द्र पौडेलले साझा उम्मेद्वार तयार गर्नको लागि निकै प्रयास गर्नुभयो। निकै लामो प्रयासका बावजुद पनि साझा उम्मेद्वार संस्थापन इतर पक्षमा जुट्न नसके पछाडि रामचन्द्र पौडेलले टिमबाटै अलग रहने र महाधिवेशनमा नै उपस्थित नहुने भनेर उहाँले घोषणा गर्नुभएको थियो। तर उहाँ महाधिवेशनमा भने जानुभयो। तर यो अवस्था हेर्दाखेरि अब केन्द्रीय सदस्यमा पनि आफूले उम्मेदवारी नदिने घोषणा गरिसक्नु भएको छ। 6 दशक लामो उहाँको राजनीतिक विरासत अब के पुनर्विराम लाग्ने हो? जसरी उहाँले उपप्रधानमन्त्री सभामुख हुँदै महत्त्वपूर्ण दोस्रो तहमा उहाँले राज्यका निकायमा पनि नेतृत्व गरे पनि उहाँ पहिलो तहमा पनि नेतृत्व गर्न पाउनु भएन। देउबाभन्दा एक वर्ष जेठा 77 वर्षीय रामचन्द्र पौडेलले जसरी सभापतिको लागि आकांक्षा देखाउनु भएको थियो, तर साझा उम्मेदवारी तय पार्न नसक्दाखेरि उहाँ आँसु झारेर बैठकबाट बाहिर समेत निस्किनु भएको थियो। उहाँ विशेष गरी संस्थापन पक्षले वा सरकारमा रहँदा या संस्थापन पक्षले कुनै पनि गल्ती कमजोरी गरे पार्टी विधान र विधिमा नहिँड्ने उहाँले आवाज उठाउँदै आइरहनु भएको थियो र पार्टीलाई विधि विधान र पद्धतिमा हिँडाउनुपर्छ भनेर उहाँले स्पष्ट अडान समेत राख्दै आइरहनु भएको थियो। तर यो अवस्थामा आउँदाखेरि रामचन्द्र पौडेलले आँसु झारेर हिँड्नुपर्ने अवस्था नेपाली कङ्ग्रेसमा किन आयो? अब नेपाली कङ्ग्रेसले अब आउने नयाँ नेतृत्वलाई चुनौतीका चाङ पनि छन्। हिजो नेपाली कङ्ग्रेस वामपन्थी गठबन्धनको सँग नराम्रोसँग पराजय भोगेको थियो। नेपाली कङ्ग्रेस यस्तो पार्टी हो जसले एकल 3 पटक बहुमत ल्याएर सरकार गठन समेत गरेको थियो, तर नेपाली कङ्ग्रेसले त्यो बहुमतलाई पनि थेग्न सकेन र पूर्ण कार्यकाल अहिलेसम्म कुनै पनि सरकार हाँक्न सकिरहेको छैन। अहिलेको नेतृत्वलाई पनि अब नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने चुनौतीका चाङ पनि छन्। विशेष गरी सभापतिमा शेरबहादुर देउवाले आफूलाई विजय गराउनको लागि अपिल समेत गरिरहनु भएको छ र मलाई विजय गराए यो राष्ट्रिय चुनावसम्म अगाडि बढ्ने भनेर उहाँले उद्घोष समेत गरिसक्नु भएको छ। नेपाली काङ्ग्रेसमा पुस्तान्तरको बहस चलि नै रहेको छ। महाधिवेशन पूर्व यो बहस चर्को रूपमा काङ्ग्रेसका प्रभावशाली नेताहरूले समेत उठाएका थिए, तर महाधिवेशनको क्रममा गाईगुई समेत सुनिँदैन। अहिले पुस्तान्तरणको बहस उचाल्नेहरू नै पुराने अनुहार दोहोर्याउनका लागि लागि परिरहेका छन्। यस विषयमा हामीले तयार पारेको रिपोर्ट हेर्नुहोस्।
लोकतान्त्रिक मान्यता अनुसार 4 वर्षभित्र सम्पन्न भइसक्नु पर्ने कंग्रेस महाधिवेशन 1.5 वर्ष ढिलो गरी हुँदैछ। लोकतान्त्रिक दल कंग्रेसको अवस्थालाई यो प्रवृत्तिले उदाङ्गो पारिदिएको छ। यद्यपि दावी गर्न भने छाड्दैनन्, हामी बीपीका अनुयायी हौं भन्न।
कंग्रेस कस्तो चाहने, कंग्रेसले के के दिन सक्छ भन्ने कुरामा कंग्रेसले देश बनाउन सक्छ, समाज बदल्न सक्छ, डेमोक्रेट हो। र अब कंग्रेसको वास्तवमा अहिलेसम्मको लिडरसिपको अभाव देख्छु म, लिडरै देख्दिनँ आजको दिनसम्म। लिडर भनेको धेरै ठुलो कुरा हो। लिडरले समाजलाई डोर्याउँछ, देशलाई डोर्याउँछ र छिमेकी देशले पनि कंग्रेसको लिडरको आश गरेको छ। आजको दिनमा चीन, भारत, अमेरिका सबै काङ्ग्रेसको सभापति को बन्छ भन्ने आशमा छन् आजको दिन। र यो महत्त्वपूर्ण दिन हो। र यो दिन अब यो 3 दिनमा कस्तो लिडर दिने त हामी भोटर हौँ, हामीले भोट हाल्ने ठाउँ पाएको छैनौँ। अहिले पनि कसलाई दिँदाखेरि यो भोट सदुपयोग हुन्छ भेटिएको छैन आजको दिनसम्म। म भोटर हुँ, भोट खसाल्न आएको छु, तर लिडरसिपको आज पनि अभाव छ काङ्ग्रेसमा।
सत्ता स्वार्थमा लिप्त कंग्रेसमा बीपीको चिन्तन र चरित्र भने देखिँदैन, न त उनले रोपेको प्रजातन्त्रको बिउ नै बाँकी छ। कुनै बेला एक लौटी सत्ता सञ्चालक समेत बनिसकेको कंग्रेस अहिले 63 सिटको साँघुरो घेरामा सीमित हुन पुगेको छ। कार्यकर्ताको पिरलो छ। विगतमा जस्तो इज्जतदार रहेन कंग्रेस। अब आन्तरिक गुटबन्दीका कारण सग्लो समेत देखिँदैन।
प्रधानमन्त्री हुनुहुन्छ, सभापति हुनुहुन्छ, तर हामीले के पायौँ त? आजसम्म केही पाएको छैन र देशले पनि केही पाएको छैन। र आजको दिनसम्म हामी आशमा छौँ, नयाँ नेतृत्व निक्लिन्छ कि। अहिलेसम्म पनि सिङ्गल नेतृत्व निक्लेन। हामी दुर्भाग्य हौँ, हामी काङ्ग्रेसका कार्यकर्ता दुर्भाग्यमा छौँ। र भाग्य निर्माणको आज निर्णय हुन्छ, भोलि निर्णय हुन्छ, पर्सिसम्म त सकिन्छ, तर अब निर्णय हुन्छ कि सकिन्छौँ थाहा छैन। निर्णय सबल आयो भने, देश डोर्याउने मान्छे आयो भने हामी त्यसको पुरै समर्थनमा हिँड्छौँ।
एक समय कंग्रेस पनि वंशज केन्द्रित जस्तै थियो। त्यस बेला राजा शासन झैं कंग्रेसमा पनि कोइराला परिवारको एकल साम्राज्य थियो। ठिक उति नै बेला कोइराला गुटबाटै वर्तमान सभापति शेरबहादुर देउवाको उदय भयो। सबैलाई अब कंग्रेस सीमान्त वर्गबाट उदाएको नेताको हातमा पर्यो भन्ने थियो। छिट्टै परिवर्तन देख्न पाइन्छ भन्ने आशा पनि थियो। तर हविगत दिनानुदिन झन भन्दा झन खराब हुँदै गयो। अहिले कार्यकर्ता पीरमा छन्, कतै फेरि देउवा नै पो दोहोरिने हुन् कि?
डेमोक्रेटले सबै कुरो दिने हो, तर डेमोक्रेट नाउँ मात्रको डेमोक्रेट आजको दिनसम्म छ। अब भोलि के हुन्छ हेरौँ, निर्णयले बताउँछ। हामी त भोटर हौँ र भोट कसलाई हाल्ने त्यो चिज अहिलेसम्म निर्णय भएको छैन र अहिलेसम्म हामी देखेका छैनौँ। सबै भोट माग्छन् भोटको महत्त्व कसैलाई पनि थाहा छैन, भोटको महत्त्व कसैलाई थाहा छैन। भोट भनेको देश बनाउने भोट हो, समाज बदल्ने भोट हो। नेपालीले आश गरेका छन्, तर त्यो दिन सक्छन् सक्दैन हेरौँ, केही दिन बाँकी छ, त्यसमा नै निर्णय हुन्छ।
14औं महाधिवेशनका दृश्यहरू हेर्दा बीपी कोइराला, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईको सबैले अनुसरण गरेको दावी गरिरहेका छन्। हरेक उम्मेद्वारले आफ्नो प्रचार बोर्डमा उनीहरूकै तस्बिर टाँसेका छन्। झलक्क हेर्दा देखिन्छ कि यहाँ मान्छेहरू कंग्रेसका संस्थापकहरूको पोस्टर बेच्न बसेका छन्। यो परिपाटीले आन्तरिक लोकतन्त्रको झलक देखाए पनि कार्यकर्ताहरू भने पार्टी स्थापना गर्ने नेताहरूको विचार बेचेर महाधिवेशन जित्नुको कुनै तुक नभएको तर्क गर्छन्। अब कंग्रेसमा दूरदर्शी नेतृत्वको खडेरी नै परेको उनीहरूको तर्क छ।
यो व्यवस्था आइकनको नेपाली कांग्रेस ले जुन विधानमा आफैमा विधानमा एउटा समावेशी र लोकतान्त्रिक चरित्र रूपमा पार्टी स्थापना गरेको छ, त्यस कारणले अबको कांग्रेस भनेको नेपालको माटो सुहाउँदो कांग्रेस बन्ने कुरामा हामी विश्वस्त छौँ। नेपाली कांग्रेसको नेतृत्व कस्तो आउनुपर्छ भन्दा पनि नेपाली कांग्रेसको नेतृत्व सबै सक्षम नेतृत्व छ र अहिलेको नेतृत्व पनि असक्षम होइन, सक्षमै नेतृत्व भएको कारणले अबको नेतृत्व भनेको अन्य राजनीतिक दललाई पनि सँगै लिएर जान सक्ने र त्यो अम्ब्रेलामा लिएर कांग्रेस बिना यो मुलुक सम्पन्न छैन, सम्भव छैन, त्यो कुरा देखाउनका लागि र अबको हरेक हाम्रो अब निकट भविष्यमा आउने स्थानीय तहको चुनाव, प्रदेशको चुनाव र प्रतिनिधि सभाको चुनावमा एक नम्बरको पार्टी बन्ने नेतृत्व चाहिँ यो महाधिवेशनले स्थापित गर्छ भन्ने मैले आशा र विश्वास लिएको छु।
पुस्तान्तरणको रटान यहाँ पनि चर्को छ। केही दिनदेखि सुस्ताएको यो बहस कार्यकर्ताको दिमागमा भने ताजा नै छ। तर भागबण्डामा मस्त कांग्रेस नेतृत्वले भने भाग पायो भुलिसक्यो जस्तो गर्छ।
परिवर्तनशील कांग्रेस हुनु पर्यो, युवाको काँधमा जिम्मेवारी जानु पर्यो। र मेरो एउटा मात्रै भनाइ छ, यदि तपाईँहरूले डिलिट गर्नुहुन्न भने शेरबहादुर देउवाबाट अलग हुनु पर्यो कांग्रेस भन्ने मेरो चाहना छ। अरू केही छ हजुरहरूको भनाइ?
अहिले अब कांग्रेस यस्तो अवस्थामा पुग्नुको जिम्मेवार शेरबहादुर मात्रै हो कि अन्य अरू कोही पनि छ?
होइन, यो जुन गुटगत राजनीति छ कांग्रेसमा, एउटा जिम्मेवारी गुटगत राजनीतिको हो र त्योभन्दा पनि प्रमुख चाहिँ शेरबहादुरजीको चाहिँ बढी दोष जस्तो मलाई लाग्छ। किनभने उहाँले बढी आफूले आफ्ना गुट अन्तर्गतका उसलाई चाहिँ कार्यकर्ताहरूलाई बचाउने बढी कोसिस गर्नुभएको छ, हामीलाई चाहिँ उहाँहरूले अनदेखा जस्तो गर्नुभएको छ।
विश्वेश्वर प्रसाद कोइरालाले उत्पादन गरेको पार्टी विचार, नीति, सिद्धान्त र लोकतान्त्रिक अभ्यासबाट कांग्रेस अगाडि बढ्नुपर्छ भन्ने, अब आउँदो नेतृत्व त्यस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ।
सत्ताधारी दल नेपाली कांग्रेस गत आम निर्वाचनपछि थलिएको अवस्थामा छ। एमाले केपी ओलीको व्यवहारबाट प्रताडित दलहरूले प्रधानमन्त्रीको कुर्सीमा देउवालाई बसाएका छन्। तर प्रतिपक्षमा पनि कमजोर भूमिकामा देखिएको कांग्रेस सत्तामा पुग्दा पनि हस्तक्षेपकारी भूमिकामा देखिन सकेको छैन। अहिले भने कांग्रेस नेतृत्वको सरकारले संसदको उपयोग गर्न सकेन भन्ने आरोप छ। संसदीय प्रणालीमा विश्वास गर्ने नेपालको सबभन्दा पुरानो दलले यस्तो आरोप खेप्नु पर्ने अवस्था किन आयो? कार्यपालिका र व्यवस्थापिका दुवैमा कांग्रेस अक्षम कसरी? यी प्रसंगको उत्तर समेत कार्यकर्ताले महाधिवेशनबाट खोजिरहेका छन्, तर प्रश्नोक्तिको भने कुनै सम्भावना देखिँदैन।
नेपाली कंग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनमा विधि विधान र पद्धतिको बहस भएन। यसमा विशेष गरी नेता र नेतृत्वको टकरावको मात्रै बहस भइरहेको छ भन्ने विषय पनि बाहिर आइरहेका छन्। हिजो बीपी कोइरालाको पार्टी नेपाली कांग्रेस त्यति बेला विधि विधान र पद्धतिको बारेमा गहिराईमा गएर बहस र समीक्षा पनि हुन्थ्यो, तर यति बेला नेपाली कंग्रेसभित्र बीपीको सिद्धान्त र समाजवाद ओझेलमा पर्यो भन्ने धेरै नेताहरू छन्। हिजो बीपीले अँगालेको लोकतान्त्रिक समाजवाद र प्रजातन्त्र अहिले नेपाली कंग्रेसभित्र काहीँ पनि छैन भन्नेहरू पनि नेपाली कंग्रेसभित्रै धेरै छन्। जसरी नेपाली कंग्रेसमा यति बेला नेपाली कंग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा कांग्रेसको अब बन्ने केन्द्रीय कार्य समितिमा 167 सदस्य हुनेछ। एकजना सभापतिका लागि 6 जनाले उम्मेदवारी दिएका छन् र 6 जना बीच प्रतिस्पर्धा हुनेछ। दुई सभापतिका लागि 7 जना प्रतिस्पर्धामा उत्रिएका छन् र त्यसैगरी 2 जना महामन्त्रीको पदको लागि 6 जना बीच कडा प्रतिस्पर्धा हुने भएको छ।
खुल्ला र विभिन्न क्लास्टरबाट 121 सदस्यका लागि 509 जनाले उम्मेदवारी दिएका छन्। त्यसमा सबैभन्दा बढी खुल्लातर्फ 35 सदस्यका लागि 109 जनाको उम्मेदवारी परेको थियो। आइतबार सभापतिमा उम्मेदवारी दिएका युवराज न्यौपाने तथा सहमहामन्त्रीबाट सुरेन्द्र प्रसाद चौधरीले आफ्नो मनोनयन फिर्ता लिएका छन्। त्यस्तै केन्द्रीय सदस्यमा सभापति शेरबहादुर देउवाको प्यानलबाट दलित क्लास्टरबाट मिन विश्वकर्माले पनि उम्मेदवारी फिर्ता लिएका छन्। हामीले काठमाडौँमा भेटिएका केही प्रतिनिधिहरूलाई यसको बारेमा केही राय पनि लिएका थियौँ। जसरी 4 दिनसम्म सञ्चालन हुने महाधिवेशनको आगामी 4 वर्षका लागि पार्टी सभापति सहित 13 पदाधिकारी र 134 केन्द्रीय सदस्यहरू चयन हुनेछन्। काङ्ग्रेसको हालै संशोधित विधानले पार्टी नेतृत्वमा 2 उपसभापति, 2 महामन्त्री र समावेशी सहित 8 सहमहामन्त्री महाधिवेशनबाट निर्वाचित हुने व्यवस्था समेत गरेको छ। काङ्ग्रेसको कोषाध्यक्ष सहित 33 केन्द्रीय सदस्य निर्वाचित सभापतिको सिफारिसमा मनोनयन हुने व्यवस्था छ। उदारवाद, खुल्ला अर्थतन्त्र र लोकतन्त्रको पक्षमा वकालत गर्दै आएको सत्ताधारी दलको 14औं महाधिवेशनमा उत्साह, एकाता र रूपान्तरणको नारा अघि सारेको छ। विक्रमसम्म 2072 फागुनमा काठमाडौँमा भएको 13औं महाधिवेशनमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई पराजित गर्दै शेरबहादुर देउवा काङ्ग्रेस सभापतिमा निर्वाचित भएका थिए। पहिलो चरणमा कुनै उम्मेद्वारले 50% मत कटाउन नसकेपछि दोस्रो चरणमा भएको मतदानमा सभापतिमा कृष्ण प्रसाद सिटौलाले शेरबहादुर देउवालाई समर्थन गरेपछि शेरबहादुर देउवाले सभापतिमा विजय प्राप्त गरेका थिए। 4 वर्षको अवधि रहने सभापतिको नेतृत्वको कमिटीले 6 वर्षमा राष्ट्रिय महाधिवेशन गरेको थियो। अब यो बीचमा शेरबहादुर देउवाले आफैलाई यो पटक पनि सभापतिमा विजय गराउनको लागि अपिल गरिरहेका छन्। आफूले सभापतिमा विजय प्राप्त गरे नेपाली कङ्ग्रेसलाई फेरि पनि स्थानीय तहदेखि नै विजय गराएर नेपाली कङ्ग्रेसको सरकार बनाउने पनि घोषणा गरेका छन्। त्यसै गरी उहाँले सभापतिमा पराजित भएमा पार्टीबाट या सरकारबाट नैतिकताको आधारमा राजीनामा दिने पनि उहाँले दिनुपर्ने अवस्था आउने र त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको अहिलेको सरकार धरामा पर्ने भने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री देउवाले भन्नुभयो, तपाईँहरूले देख्नुभएको सपना ओली सरकारले हुँदा खाँदाको जस्तो थियो, त्योभन्दा त्यो समयको भन्दा निकै परिवर्तन छ भन्ने उहाँले भन्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 14औं राष्ट्रिय महाधिवेशनबाट आफू सभापतिमा चुनिएको खण्डमा सरकार राष्ट्रिय चुनावसम्म टिकिरहने पनि बताउनु भएको छ। यस सम्बन्धमा उहाँको धारणा के छ, हामीले तयार पारेको रिपोर्ट हेर्नुहोस्।
ओलीको सरकार हुँदाखेरि कस्तो हालत थियो, अहिले कति हल्का भएको छ। त्यसैले चाहिँ नि अहिलेको बेला यो चाहिँ काङ्ग्रेस पार्टी जित्नु जरुरी छ। काङ्ग्रेस पार्टी जितेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसका लागि चाहिँ यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा मैले पनि आफूलाई उम्मेदवार दिएको जस्तो तपाईँहरूलाई थाहै छ, के अरे अत्याधिक बहुमतले जिताएर मलाई जिताउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्णका मागहरू पुरा गर्नेछु। अर्को कुरा के भनेदेखिलाई म पार्टी सभापति भएको खण्डमा यो सरकार टिकिरहनेछ राष्ट्रिय चुनावसम्मका लागि, गाउँको चुनाव, जिल्ला चुनाव, संसदका लागि। त्यसै कारण चाहिँ अहिले पार्टी सभापति हारेको खण्डमा शेरबहादुरको नैतिकताले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर होहल्ला गर्नेवाला छन् सबैले। त्यस कारणले पनि प्रधानमन्त्री जित्नु मेरो आवश्यक छ। के अरे यो पार्टी सभापति जित्नु आवश्यक छ। पार्टी सभापति जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्छ। त्यसले पनि चाहिँ नि अहिलेको बेला मैले कसैका मेरो खिलाफमा उठेका उम्मेदवारको पनि मेरो विरोध होइन, तर यति अब मेरो अन्तिम बेला हो यो। मैले ओलीलाई हटाएर प्रधानमन्त्री बन्न सफल भएको छु। यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा यो पार्टीको सरकार सबै ठाउँ गाउँदेखि माथिसम्मको सरकार बनाउन म सक्नेछु। त्यसै कारण चाहिँ मैले पार्टी सभा जित्न आवश्यक छ। नभएको खण्डमा भोलिपल्ट शेरबहादुर हार्यो, हारलाई क्या बनाउने भनेर भोलिपल्टै अरूले मलाई हटाउन लाग्दछन् प्राइम मिनिस्टरबाट। प्रधानमन्त्री हटेपछि तपाईँले देख्नु भएको छ अघिल्लोपल्ट के भएको थियो हालत। त्यस कारण प्राइम मिनिस्टर नेपाली काङ्ग्रेस हुन आवश्यक छ, मैले हुन आवश्यक छ। यही कुरा तपाईँहरूले सबैलाई भनेर गर्नु होला भन्ने कुरा हो। हाम्रो पार्टीले पनि आदिवासी जनजाति लगायतका सबभन्दा पछाडि परेको कर्णाली, दलित, जनजाति, मुस्लिम, महिला सबैलाई चाहिँ नि हामीले चाहिँ आरक्षण दिएका छौँ। सबैभन्दा यो हाम्रो नेपालमा 33% महिलाहरूलाई आरक्षण दिएका छौँ। तल भनेदेखि तलदेखि माथिसम्मको हिसाबले गर्दाखेरि हामी धेरै भएका छौँ। जनजातिलाई आरक्षण दिएका छौँ, आदिवासीलाई आरक्षण दिएका छौँ। यस मानेमा अत्यन्तै जो हाम्रो संविधान बनेको छ त्यसैको आधारमा नेपाली काङ्ग्रेसले पनि आफ्नो पार्टीलाई सबैको पार्टी बनाएको छ, सबैको पार्टी बन्नमा सहयोग गरेको छ। भोलिका दिनमा यो सबैको पार्टीको रूपमा जो हामीले पार्टीलाई अगाडि बढाएका छौँ, बनाएका छौँ, यो पार्टीलाई सबैको पार्टी बनाएर कसैको पनि पार्टी नबनाएर हाम्रो पार्टी मेरो पार्टी भन्ने किसिमले तपाईँहरूले निर्धक्क साथ यो पार्टीका निम्ति तपाईँहरूले लड्नुहुन्छ, आफ्नो अधिकारलाई पनि पार्टीभित्रै तपाईँहरूले लड्नु सक्नुहुन्छ। अर्कोतिर चाहिँ नि राष्ट्रमा चाहिँ प्रजातन्त्र भएको खण्डमा मात्रै आफ्ना अधिकारहरूको लागि लड्न सकिन्छ। प्रजातन्त्रै भएन भने के हुन्छ अवस्था? त्यसै कारण प्रजातन्त्र आजको आवश्यकता जरुरी कुरा हो।
2006 सालमा स्थापना भएको नेपाली कङ्ग्रेसले देशमा ठुला ठुला राजनैतिक आन्दोलनहरूको नेतृत्व समेत गरेको छ। नेपाली कङ्ग्रेसले जसरी 2007 सालमा प्रजातन्त्र स्थापना गर्नको लागि जसरी एउटा आन्दोलनको नेतृत्व गर्यो, त्यसै गरी 2046 र 62-63 को जनआन्दोलनसम्म नेपाली कङ्ग्रेसले निकै ठुला ठुला आन्दोलनहरूको नेतृत्व गर्दै सफलता पनि प्राप्त गरेको छ। तर यति बेला नेपाली कङ्ग्रेस इतिहासकै कमजोर मोडमा थियो, जसरी गर्दा वामपन्थीहरूको जुन पार्टी एकताले गर्दा नेपाली कङ्ग्रेस सम्पूर्ण सरकारमा पाखा लागेको थियो। तर यति बेला वामपन्थीहरूले गर्दा नेपाली कङ्ग्रेस सत्तामा आइपुगेको छ। तर अब नेपाली कङ्ग्रेस सामु धेरै चुनौतीहरू पनि छन्। हामी विशेष गरी नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशन चलिरहँदाखेरि नेताहरूसँग विभिन्न बहस पनि गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा नेपाली कङ्ग्रेसका नेता एनपी साउद प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
अब यो नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा सिधै तपाईँलाई प्रश्न गरेँ, तपाईँको साथ धेरै आकाङ्क्षीहरू हुनुहुन्छ, कसलाई छ, कसलाई मत दिनको लागि तपाईँ अघि बढ्नु भएको छ सभापतिको लागि?
नेपाली कांग्रेस को महाधिवेशन धेरै ठुलो उत्सवका रूपमा रहेको छ। नेपाली कांग्रेसलाई आधुनिक पार्टी बनाउनलाई, नेपाली कांग्रेसमा एकता स्थापित गर्न, अनुशासित पार्टी बनाउन र यसको कार्यक्रमलाई पनि आम जनताको भावना अनुकूल बनाउनका लागि अहिले नेपाली कांग्रेसमा रूपान्तरण गर्न जरुरी छ। नेपाली कांग्रेस को यो महाधिवेशन उत्साह, उमङ्ग र एकताको सन्देश लिएर अगाडि बढ्दैछ। आन्तरिक रूपमा प्रजातान्त्रिक अभ्यास पनि हुँदैछन्। मलाई पुरा विश्वास छ कि यो नेपाली कांग्रेसको यो अधिवेशन निश्चित रूपमा सार्थकतासम्म पुग्नेछ।
अब अहिलेको यो 14औं राष्ट्रिय महाधिवेशनमा विधि विधान र नीति र सिद्धान्तको बारेमा नेपाली कङ्ग्रेसले बहस गरेन, नेता र नेतृत्वको टकरावमा मात्रै बहस भइरहेको छ भन्छन् नि।
हो, यो वास्तवमा चाहिँ नेतृत्वसँग महाधिवेशनबाट नीति कार्यक्रमलाई अलग्याउनु हुँदैन थियो, तर प्राविधिक त्यो पदाधिकारीहरूको बैठकले चाहिँ महाधिवेशनपछि नीति अधिवेशन गर्ने भन्ने निर्णय गरेको रहेछ। त्यसले अलिकति यो महाधिवेशन एकाङ्की जस्तो हुन पुगेको छ। खालि निर्वाचनको प्रक्रिया मात्रै अगाडि बढिरहेको छ। पार्टीको बन्द सेसनमा आम कार्यकर्ताले आफ्ना धारणाहरू, भावनाहरू राख्न सकेका छैन।
अब हिजो जसरी तपाईँहरूले 2072 सालमा गर्ने महाधिवेशन भनौँ, त्योभन्दा अगाडिका महाधिवेशन र अहिले गरेको महाधिवेशन 14औं राष्ट्रिय महाधिवेशन बीच के फरक छ त? के फरक पाउनुभयो तपाईँले?
यो निर्वाचनमुखी कार्यक्रम मात्रै यो महाधिवेशनले आत्मसात गरेका छ। यो भित्र नीति बनाउने बारेमा विभिन्न प्रतिवेदनहरू, आगामी कार्यक्रमहरूका बारेमा नीतिको प्रस्ताव हुन सकेका छैन। यदि नीतिमाथि छलफल भएको भए ज्यादा बहस हुन्थ्यो र बहसबाट आम कार्यकर्ता लाभान्वित हुने स्थिति आउँथ्यो।
अब तपाईँको उम्मेदवारी चाहिँ यो 14औं राष्ट्रिय महाधिवेशनमा कुन पदको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ?
मैले खुला 35 सदस्य पदमा मैले चाहिँ मनोनयन गरेको छु।
अब युवाहरू अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूले बहस धेरै चलाउनु भयो, युवाहरू अगाडि आउनुपर्छ र ल्याउनुपर्छ र काङ्ग्रेसको रूपान्तरणको लागि पनि त्यही भनिरहनु भएको थियो। तर अहिले हेर्दाखेरि युवाहरू उम्मेदवारको लागि अगाडि बढ्नु त भएको छ, तर युवाहरूलाई पाखा लगाइन्छ कि भन्ने पनि एउटा चाहिँ बहस आइरहेको छ नि त बाहिर।
होइन, युवाहरू नेतृत्वमा कुनै न कुनै रूपमा स्थापित हुने मलाई विश्वास छ। अब नेपाली कङ्ग्रेसलाई युवाहरूकै पार्टीको रूपमा विकसित गर्नुपर्छ।
अब अहिले तपाईँको साथ चाहिँ सभापतिको लागि कसको लागि तपाईँ साथ दिँदै हुनुहुन्छ, कसलाई मत दिँदै हुनुहुन्छ सभापतिको लागि?
म पार्टी सभापतिजीकै टिममा बसेर काम गरिरहेको छु।
अब बाहिर आएअनुसार त अब भनौँ न रामचन्द्र पौडेल र शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ, उहाँहरूले नै पार्टी हाँक्ने हो भने त काङ्ग्रेस फेरि नयाँ ढङ्गबाट अघि बढ्न सक्दैन भनेर बहस पनि चलिरहेको छ तपाईँकै पार्टीभित्र।
अब पार्टीभित्र अनेक किसिमका बहसहरू छन्, तर मुख्य कुरा के हो भने महाधिवेशनले नीति कार्यक्रम बनाइसकेपछि, नेतृत्व छानिसकेपछि त्यो नेतृत्वले नै पार्टी चलाउँछ।
अब जसरी शेरबहादुर देउवासँग तपाईँको नि असन्तुष्टि छ भन्ने विषय तपाईँले तोकेको पदाधिकारीमा तपाईँलाई पुर्याइएन, जसले गर्दा तपाईँ असन्तुष्ट हुनुहुन्छ भन्ने विषय बाहिर आइरहेको छ नि, के हो यस विषयमा?
अब पार्टीमा महाधिवेशनका सन्दर्भमा कम पदहरू हुन्छन्, आकांक्षीहरू धेरै हुन सक्दछन्। फेरि यो प्रतिस्पर्धा गर्दाखेरि कुन आकांक्षीलाई कहाँ चाहिँ सेटल गर्नुपर्ने हो भन्ने, व्यवस्थापन गर्नुपर्ने हो भन्ने जिम्मेवारी टिमको नेताकै हुन्छ। त्यो सम्बन्धित नेतालाई त्यो सुविधा पनि दिनुपर्छ र त्यो उहाँको अधिकार पनि हुन्छ। त्यस कारण त्यसमा अन्यथा लिनुपर्ने कुरा मैले देखाएको छैन।
अब यो 14औं राष्ट्रिय महाधिवेशनमा 76 वर्षीय शेरबहादुर देउवाको विकल्प खोज्ने बेला नभएको कि उहाँको चाहिँ पार्टीमा अहिले पनि आवश्यकता छ?
उहाँ सरकारमा पनि हुनुहुन्छ, पार्टीको नेतृत्वमा पनि प्रतिस्पर्धा गरिराख्नु भएको छ। हामी आम चुनावको पूर्व सन्ध्यामा पनि छौँ। उहाँको अहिले पनि मुलुकमा आवश्यकता छ, पार्टीमा आवश्यकता छ भन्ने नै हो।
हस्, जानकारीको लागि धन्यवाद। नेपाली कङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनमा युवा नेताहरू अगाडि आउनुपर्छ, युवाले नेतृत्व गर्यो भने मात्रै नेपाली कङ्ग्रेस नयाँ ढङ्गबाट अगाडि बढ्छ र युवाको नेतृत्वले मात्रै काङ्ग्रेसलाई एउटा नयाँ वेमा, नयाँ बाटोमा, नयाँ सिद्धान्तमा, विधि र पद्धति र काङ्ग्रेसलाई जागरुक बनाउनका लागि युवा पुस्ता अगाडि बढाउनुपर्छ भन्ने बहस नेपाली कङ्ग्रेसभित्रै चर्को रूपमा उठिरहेको छ। तर कतिपय नेताहरू शेरबहादुर देउबा या भनौँ रामचन्द्र पौडेलकै पुस्ताले नै अझै पनि नेपाली कङ्ग्रेसलाई हाँक्नुपर्छ र उहाँहरूको अनुभव अझै पनि नेपाली कङ्ग्रेसलाई आवश्यकता छ भनिरहनु भएको छ। यता शेरबहादुर देउबा अहिले सभापतिको प्रतिस्पर्धामा हुनुहुन्छ भने रामचन्द्र पौडेल भने सभापतिमा साझा उम्मेद्वार तयार गर्न नसक्दाखेरि उहाँ केन्द्रीय सदस्यमा नरहने गरी उहाँ घर फर्किनु भएको छ। अब साझा उम्मेद्वार तयार गर्न नसक्दाखेरि संस्थापन इतर पक्षमा पनि आकांक्षीहरू धेरै छन् जसले उम्मेद्वार दिनुभएको छ, उहाँहरू बीचमा पनि कडा प्रतिस्पर्धा हुने भएको छ। जसरी ट्याक्सी बारीमा भएको छलफलमा उहाँले सकेसम्म कि मलाई साझा रूपमा तपाईँहरूले समर्थन गर्नुहोस् कि तपाईँहरू मध्ये एकजना उम्मेद्वार हुनुहोस् भनेर उहाँले बारम्बार भनिरहनु भएको थियो। यो विषय बाहिर आयो। जसरी उहाँले यहाँ सहमति नभएपछि उहाँ त्यहाँबाट निराश हुँदै आँखाभरि आँसु बनाएर उहाँ फर्किनु भएको थियो। अब यो महाधिवेशन सभापतिका आकांक्षीहरू धेरै छन्। यति बेलासम्म 6 जनामा एकजनाले जसरी अब उहाँले सभापतिको पदबाट उम्मेदवारी फिर्ता लिनुभएको छ, 5 जना बीच सभापतिको लागि कडा प्रतिस्पर्धा हुनेछ। शेरबहादुर देउवाले भनिसक्नु भएको छ, यदि सभापतिमा मैले जितेँ भने पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउँछु र यो नेपाली कङ्ग्रेस हिजो केपी शर्मा ओलीले जुन ढङ्गले सञ्चालन गर्नुभएको सरकार त्योभन्दा फरक छ र अब फेरि पनि नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर अघि लैजाने र यो आगामी निर्वाचनसम्म पूर्ण कार्यकाल यो सरकार टिक्छ, टिकाउनुपर्छ, जस कारणले गर्दाखेरि पनि तपाईँहरूले मलाई विजय गराउनुको विकल्प छैन भनिरहनु भएको छ। नेपाली कङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनले अब नयाँ पुस्ता अगाडि आउने र नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्ने सम्भावना चाहिँ कतिको छ त? कतिपयले भनिरहेका छन् तेस्रो पुस्ताका नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा या प्रदीप पौडेलहरूको पुस्ता अगाडि आयो भने मात्रै नेपाली कङ्ग्रेसले पूर्ण जन्म पाउँछ भनिरहेका छन्।
योभन्दा अगाडि जसरी सभापतिमा शेरबहादुर देउवाले रामचन्द्र पौडेललाई पराजित गर्नुभयो, त्यस पश्चात 4 वर्षको म्यादमा उहाँले 6 वर्षमा महाधिवेशन गर्नुभएको छ। यो बीचमा फेरि पनि अब यो आउने नयाँ नेतृत्व सामु चुनौतीका चाङ छन्। अब युवा पुस्ताहरूमा पनि प्रतिस्पर्धा हुने नेताहरूमध्ये सबै क्वालिफायर नेताहरू हुनुहुन्छ, जसप्रति आम जनताले विश्वास गरेका छन्। गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, मिनेन्द्र रिजाल, जो उहाँहरूप्रति नेपाली जनताहरू यावत प्रति नेपाली जनताको ठुलो विश्वास छ युवा नेताहरूप्रति। यसमा अब उहाँहरूमध्ये 2 जना अगाडि आउनुहुनेछ, अन्य 4 जना त पराजित हुनुहुनेछ। तर यसमा युवाहरूले साझा उम्मेद्वार तयार पारेर युवा पुस्ताले नै नेपाली कङ्ग्रेसलाई हाँकेको भए मात्रै या त्यो नेतृत्वमा आउने चाहना राखेर साझा उम्मेद्वार तयार पारेर अगाडि आएको भए नेपाली कङ्ग्रेसप्रति आम जनताको विश्वास र भरोसा अझ अघि बढ्थ्यो भनेर पनि कतिपयले बाहिर एक किसिमले भनिरहेका छन्। अब नेपाली कङ्ग्रेसको अहिलेको नयाँ टिम कस्तो आउँछ त? यसमा अब जो पदाधिकारी हुनुहुन्छ, जसले मतदान गर्नको लागि तयार हुनुहुन्छ, उहाँहरूले नेपाली कङ्ग्रेसको पुनर्जन्म बनाउने हो या नेपाली कङ्ग्रेसलाई नयाँ धारबाट अगाडि बढाउने हो भने त्यसमा निकै नै विचार गरेर मत दिनुपर्ने पनि हुन सक्ला। किनभने नेपालको राजनीतिमा जुन राजनीतिक परिवर्तन भयो तर नेताको नियत परिवर्तन भएन भन्ने विषय पनि बारम्बार उठ्ने गरेका छन्। नेपाली कङ्ग्रेसको महाधिवेशनले समग्र राष्ट्रियता र राष्ट्रिय एकता, राष्ट्रको सम्पूर्ण परिस्थितिलाई पनि प्रभाव पार्ने गर्छ। किनकि नेपाली कङ्ग्रेस देशको एउटा पुरानो पार्टी र एउटा लोकप्रिय पार्टी बन्यो। यसको निर्वाचनमा आम नागरिकले नजिकबाट हेरिरहेका छन्। यो महाधिवेशनले नेपाली कङ्ग्रेसलाई रूपान्तरण या पुस्तान्तरण गर्छ कि गर्दैन? अब पुस्तान्तरणको बहस नेपाली कङ्ग्रेसभित्र योभन्दा अगाडिदेखि बारम्बार उठि नै रहेका छन्। पुस्तान्तरण भयो भने मात्रै नेपाली कङ्ग्रेस रूपान्तरण हुन्छ। यदि रूपान्तरण गर्ने हो भने पुस्तान्तरण आवश्यकता छ भनेर नेपाली कङ्ग्रेसभित्रका नेता कार्यकर्ताहरूले बारम्बार प्रश्नहरू उठाइरहेका छन्, बहसहरू चलाइरहेका छन्। कतिपय नेताहरूले तेस्रो पुस्ता अगाडि आउने हो भने हामी भने कि आराम गरेर बस्ने, हाम्रो राजनीतिक विरासत, हामी यति लामो समय नेपाली कङ्ग्रेसमा त्याग तपस्या बलिदान दिएका नेताहरू के गरेर बस्ने, यसरी पनि कतिपयले गुनासो गरिरहेका छन्। अब नेपाली कङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनले नेपाली कङ्ग्रेसलाई रूपान्तरण र पुस्तान्तरण गर्छ कि गर्दैन, यो भने हामीले केही दिन कुर्नुपर्ने हुन्छ। नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशन काठमाडौँमा जारी छ। काङ्ग्रेसको अब बन्ने केन्द्रीय कार्य समिति 167 सदस्यीय हुनेछ। एकजना सभापतिका लागि 6 जना उम्मेदवारी हुनुहुन्छ। त्यसैगरी खुल्लातर्फ पनि 35 सदस्यका लागि 109 जनाको उम्मेदवारी परेको थियो। आइतबार सभापतिका उम्मेदवारी युवराज न्यौपाने तथा सहमहामन्त्रीबाट सुरेन्द्र प्रसाद चौधरीले आफ्नो मनोनयन फिर्ता लिनुभएको थियो। त्यस्तै केन्द्रीय सदस्यमा सभापति शेरबहादुर देउवाको प्यानलबाट दलित क्लस्टरबाट मिन विश्वकर्माले पनि उम्मेदवारी फिर्ता लिनुभएको थियो। हामीले काठमाडौँमा भेटिएका केही प्रतिनिधिहरूलाई अबको नेतृत्वको बारे विचार लिएका थियौँ। अबको पालो भने उहाँहरूको विचार।
मेरो मुकुन्द खतिवडा, सुनसरी क्षेत्र नम्बर 2 म प्रतिनिधि हो हैन। अबको काङ्ग्रेस भनेको परिवर्तनशील काङ्ग्रेस हुनु पर्यो, युवाको काँधमा जिम्मेवारी जानु पर्यो। र मेरो एउटा मात्रै भनाइ छ, यदि तपाईँहरूले डिलिट गर्नुहुन्न भने शेरबहादुर देउवाबाट अलग हुनु पर्यो काङ्ग्रेस भन्ने मेरो चाहना छ। यो जुन गुटगत राजनीति छ काङ्ग्रेसमा, एउटा जिम्मेवारी गुटगत राजनीतिको हो र त्योभन्दा पनि प्रमुख चाहिँ शेरबहादुरजीको चाहिँ बढी दोष जस्तो मलाई लाग्छ। किनभने उहाँले बढी आफूले आफ्ना गुट अन्तर्गतका उसलाई चाहिँ कार्यकर्ताहरूलाई बचाउने बढी कोसिस गर्नुभएको छ, हामीलाई चाहिँ उहाँहरूले अनदेखा जस्तो गर्नुभएको छ।
मेरो परिचय हरिप्रसाद पाठक हो, झापा क्षेत्र नम्बर 5 दमक। मलाई लाग्छ नेपाली काङ्ग्रेस ले खास गरेर नेपाली जनतामा पनि विशेष गरेर ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनताहरूको जीवनस्तर जुन परिवर्तन हुनुपर्ने थियो त्यो परिवर्तन भएको अहिलेसम्म देखिँदैन। उनीहरूको जीवन स्तरमा खासै परिवर्तन भएको देखिँदैन। त्यसले गर्दा अब आउने नेतृत्वले विशेष गरेर त्यो वर्ग समुदायलाई लागि विशेष कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ। नेपाली काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउनका निमित्त जुझारू र एउटा रूपान्तरित काङ्ग्रेस बन्नुपर्छ, जुन नेतृत्वमा अहिले युवा पुस्ताहरूले विशेष भूमिका निर्वाह गर्नुपर्छ।
मेरो शम्भु प्रसाद जोशी। म महाधिवेशन प्रतिनिधि यसपालि निर्वाचित भएको हो। म योभन्दा पहिला नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको केन्द्रीय सदस्य हो। त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाका बारेमा विभिन्न नेताजीहरूबाट विभिन्न कुराहरू, भाषणहरू सुनिरहेका थियौँ र लोकतान्त्रिक पार्टी जसले देशको परिवर्तन गर्न सक्दछ, देशमा परिवर्तन ल्याउन सक्दछ भन्ने एउटा ध्येयका साथ र यो पार्टीको लोकतान्त्रिक सिद्धान्त नै जनताका लागि, समाजवाद सिद्धान्त नै जनताका लागि उपयुक्त हुन्छ भन्ने लागेर नै म नेपाली कांग्रेस भएको हो।
शिव केसी पोखराबाट। यसको समग्र परिस्थिति हेर्दाखेरि अब अहिले चाहिँ शेरबहादुर देउवा नै अहिले चाहिँ सारा कङ्ग्रेस पार्टीले मात्र होइन कि विश्व र सारा नेपालका कम्युनिस्ट पार्टीहरूले पनि चाहिँ शेरबहादुर देउवाको विकल्प छैन भनेर अहिलेको चाहिँ अवस्थामा शेरबहादुर देउवालाई विश्वास गरेर दिएको अवस्थामा हामी काङ्ग्रेसहरूले पनि फेरि अब शेरबहादुर दाईको आवश्यकता, देशको आवश्यकताले पनि उहाँलाई चाहिँ हामीले एकचोटि अन्तिम पटक शेरबहादुर दाईलाई उहाँको अनुभव अथवा क्षमता, प्रजातन्त्रप्रतिको लगाव, त्यो सम्पूर्ण कुराहरूले एकचोटि काम गर्ने मौका हामीले दिनुपर्छ भन्ने मलाई लाग्दछ। डेमोक्रेटिक एक्सर्साइजमा अब मतको अलिकति कहिलेकाहीँ प्राविधिक रूपमा चाहिँ तलमाथि हुने कुरा र स्वाभाविक कुरा हो। तर पनि शेरबहादुर दाईले चाहिँ यो नयाँ संविधानलाई उहाँले चाहिँ को नेतृत्वमा चाहिँ चुनाव नगराएको भए, यो संविधान कार्यान्वयनमा नआएको भए फेल हुने अवस्थामा जान्थ्यो। त्यो भएर उहाँले चाहिँ आफ्नो पार्टी, आफ्नो चाहिँ सारा राजनीतिक जीवनको चाहिँ लाई चाहिँ जोखिममा राख्दै पनि यो तीन तहको चुनाव गराएर यो अहिलेको होइन गणतान्त्रिक नेपालको संविधानलाई चाहिँ कार्यान्वयनमा ल्याउनु भयो। यसको अगाडि त्यो चुनावमा केही सिटहरू तलमाथिलाई मेरो विचारमा सामान्य लाग्दछ।
मेरो नरजङ प्रजा महेन्द्र दुईटा नाम छ। म कस्तो लाग्छु भनेखेरमा यो नेपाली काङ्ग्रेस चौधौँ महाधिवेशनमा कुनै पनि गुट अगुट छोडेर एउटा मात्र नेतृत्व गरेर नेपाली काङ्ग्रेसलाई समृद्धि बनाउनुको निम्तिमा मेरो आशावादी छ र उहाँहरूको यो गुटलाई छोडिदिनु पाए हुन्थ्यो भने हो, तर पनि अहिले दुई तिन गुट देखिसकेको छ। त्यसमा चाहिँ यो अलिकता हाम्रो पार्टीलाई अलिकता समृद्धि बनाउने वातावरण सिर्जना भएन, त्यसमा चाहिँ मलाई अलिकता चाहिँ दुःख लागेको छ। तर अब जित्ने बेलामा अब काङ्ग्रेसले नै जित्ने हो, तर प्यानलले गर्दाखेरि अलिक त कसैको चित्त दुखाइ हुनु हुँदैन भनेर मेरो आग्रह हो।
म सुना परियार, काठमाडौँ क्षेत्र नम्बर 2 को अहिले प्रदेश सभा बागमती प्रदेशको सदस्य। हामीले काङ्ग्रेसमा कस्तो नेतृत्व खोजेका छौँ भने अब जबकि यो काङ्ग्रेसलाई पार्टीलाई यो अब समगत रूपमा चाहिँ सङ्गठित भएर लैजाने र काङ्ग्रेस भनेको के हो भनेर जनमानसमा चाहिँ अलिकति राम्रोसँग परिचय गराउन खालको र सङ्गठन यो भित्रको गुट नभइकन काङ्ग्रेसमा चाहिँ एउटा एक ढिक्का भएर अगाडि बढाउन सक्ने क्षमतावान व्यक्तिलाई चाहिँ हामीले खोजिरहेछौँ।
मेरो नाम पदमराम टेलर, प्रदेश नम्बर 7, जिल्ला बैतडी, सुर्ने गाउँपालिका, वार्ड नम्बर 1। हामी युवाहरूले त भनिराखेका छौँ, अग्रजहरू आप तपाईँहरू एउटा अग्रज भएर बसिदिनुहोस् र युवाको हातमा सत्ता दिनुहोस्, युवाहरूले अब देश चलाउने अवसर दिनुहोस् भनिराखेको छ। युवाहरूले आवाज उठाइरहेका छन्। आवाज उठाउँदा उठाउँदै पनि कतिपय युवाहरू अझै पनि त्यो ठाउँमा नेतृत्ववर्गमा पुगिसक्नु भएको छैन। किन भनेपछि यसको कारण भनेको अब अग्रजहरूले ठाउँ नछोडिदिने, युवाहरूलाई आउन नदिने जुन दबाएर राखेको छ, यो ठिक होइन। के कारण किन भनेपछि बुढापाकाहरूले हामीलाई युवाहरूलाई स्थान दिएपछि पो त हामीले आउन सक्ने हो। त्यो वातावरण उहाँहरूले बुझिदिनुपर्छ। एउटा अभिभावक भएर उहाँले अभिभावकत्व गरिदिएको भएपछि युवाहरूले अहिलेको 21औँ शताब्दीमा यो देशले जुन यो वैज्ञानिक प्रविधिमा चलिराखेको छ त्यसको प्रतिस्पर्धामा जान सक्ने युवाहरूमा खुबी थियो। विडम्बना भनौँ, युवाहरूलाई ठाउँ दिएको छैन। यसको लागि हाम्रो लडाइँ जारी छ।
मेरो अधिवक्ता देवेन्द्र श्रेष्ठ हो। विगतका अधिवेशनहरू भन्दा अहिले यो चाहिँ 14औँ महाधिवेशन केही न केही फरक छ, त्यसमा चाहिँ विवादै छैन। र अब पहिलेको भन्दा चाहिँ सशक्त रूपमा काङ्ग्रेसले नीति अवलम्बन गर्नुपर्छ र अनि अरू पार्टीहरूलाई पनि हामीले यो 14औँ महाधिवेशनले काङ्ग्रेस चाहिँ यो नेपालको लागि अपरिहार्य हो र चाहिँ यो काङ्ग्रेस बिना चाहिँ यो नेपालमा शान्ति, अमन, चैन र विकासको कार्यहरू चाहिँ हुन सक्दैन भन्ने कुरालाई चाहिँ यो जनता समक्ष पुर्याउन सक्नुपर्छ।
म चाहिँ यो महानगरपालिकाको कार्य समितिको सदस्य हो। हामीले चाहिँ के चाहेका छौँ भनेदेखि अब हाम्रो काङ्ग्रेसमा चाहिँ अब जुन गुट गुट जुन छ नि अहिले, अब त्यो गुटको अन्त चाहिँ यो 14 महाधिवेशनमा मलाई लाग्छ आधा उधी कम हुन्छ। किनभने अहिले चाहिँ अब यो अधिवेशनदेखि चाहिँ धेरै नै युवाहरू चाहिँ यो चुनावमा अहिले तल्लो स्तरबाट जितेर माथिसम्म आएका छन्, जस्तो हामी पनि तलबाट जितेर माथि आयौँ होइन, त्यस्तै आउँछन्। र आइसकेपछि अब अलिकति यो काङ्ग्रेसमा पनि धेरै कुरा सिस्टममा अलिकति चेन्ज आउँछ भन्ने चाहिँ हामीलाई लागेको छ।
म सप्तरी जिल्ला क्षेत्र नम्बर 1 को केन्द्रीय महाधिवेशन प्रतिनिधिको अहिले भोट हाल्न आएको मान्छे हुँ, भोटर हुँ। कङ्ग्रेस कस्तो चाहने, कङ्ग्रेसले के के दिन सक्छ भन्ने कुरामा कङ्ग्रेसले देश बनाउन सक्छ, समाज बदल्न सक्छ, डेमोक्रेट हो। र अब कङ्ग्रेसको वास्तवमा अहिलेसम्मको लिडरसिपको अभाव देख्छु म, लिडरै देख्दिनँ आजको दिनसम्म। लिडर भनेको धेरै ठुलो कुरा हो। लिडरले समाजलाई डोर्याउँछ, देशलाई डोर्याउँछ र छिमेकी देशले पनि काङ्ग्रेसको लिडरको आश गरेको छ। आजको दिनमा चीन, भारत, अमेरिका सबै काङ्ग्रेसको सभापति को बन्छ भन्ने आशमा छन् आजको दिन। हामी भोटर हौँ, हामीले भोट हाल्ने ठाउँ पाएको छैनौँ अहिले पनि। कसलाई दिँदाखेरि यो भोट सदुपयोग हुन्छ भेटिएको छैन आजको दिनसम्म। म भोटर हुँ, भोट खसाल्न आएको छु, तर लिडरसिपको आज पनि अभाव छ काङ्ग्रेसमा।
नेपाली कङ्ग्रेसभित्र यो सभापतिको लागि, उपसभापतिको लागि, महामन्त्रीको लागि निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। सभापति एकजनाको लागि 5 जना बीच कडा प्रतिस्पर्धा हुनेछ भने उपसभापतिको लागि 7 जना बीच कडा प्रतिस्पर्धा र महामन्त्रीको लागि 6 जना नेताहरू बीच कडा प्रतिस्पर्धा हुने भएको छ। जो महामन्त्रीमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उहाँहरू युवा अनुहारहरू हो। युवाको अनुहारमा जो युवाहरू हुनुहुन्छ उहाँहरू बीच कतिपयले जो पदाधिकारी भित्र आउनै पर्ने र काङ्ग्रेसको नेतृत्व गर्नै पर्ने पुस्ताहरू बीच प्रतिस्पर्धा हुन उपयुक्त होइन पनि भनिरहेका छन् र यो पुस्ताले नेपाली कङ्ग्रेसको नेतृत्व गर्नुपर्थ्यो र यो पुस्ताले जुन नेपाली कङ्ग्रेसको नेतृत्व गरेको भए मात्रै नेपाली कङ्ग्रेस नयाँ ढङ्गबाट अगाडि बढ्न सक्थ्यो भनेर पनि कतिपयले भनिरहेका छन्। एउटा रोचक दृश्य के देखियो भने जुन समयमा नेपाली कङ्ग्रेसभित्रको जुन प्रतिस्पर्धा निकै रोचक त हुने नै छ। अब यति बेला हाम्रो कार्यक्रममा नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौला हाम्रो सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
अब नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन अगाडि बढी नै रहेको छ। सिधा प्रश्न तपाईँलाई, तपाईँको अहिले सभापतिको लागि तपाईँको समर्थन कसलाई?
शेरबहादुर देउपा।
शेरबहादुर देउवालाई नै तपाईँले किन समर्थन गर्दै हुनुहुन्छ? अन्य धेरै
यो अहिले शेरबहादुर देउपाको नेतृत्वमा नै सरकारमा हामी छौँ। उहाँकै नेतृत्वमा अब पार्टीमा हामी आएपछि तिनै तहको निर्वाचन पनि उहाँको नेतृत्वमा भएपछि नेपाली काङ्ग्रेसमा फेरि पुनः बहुमत आउँछ। उहाँमा एउटा परिपक्वता पनि छ। सरकारको नेतृत्व, पार्टीको नेतृत्व एउटैमा गयो भने चाहिँ पार्टीलाई अगाडि लैजान सकिन्छ र आगामी निर्वाचनमा पार्टीको विजय।
तर नेपाली कङ्ग्रेसभित्र यति बेला त भनौँ शेरबहादुर देउवा या रामचन्द्र पौडेलको विकल्प खोज्नुपर्छ, युवा पुस्ता अगाडि बढ्नुपर्छ, तपाईँहरू जस्तो युवाहरू भनेर बहस त भइरहेको छ।
अब युवाहरू त कोही पनि उम्मेदवारी दिइराख्नु भएको छैन, होइन? अब युवा पुस्ताहरू चाहिँ सेकेन्ड लिडरको रूपमा महामन्त्री, उपसभापतिमा मात्रै देखिनु भएको छ। 15औं महाधिवेशनमा युवाको चाहिँ सभापतिमा नेतृत्व स्थापित हुन्छ।
अब महिलाको सहभागिताको कुरा गरौँ न, जसरी सभापति शेरबहादुर देउवाले पनि महिला सहभागितालाई उल्लेख्य रूपमा बढाउने जसरी उद्घोष गर्दै हुनुहुन्छ, तर महिला सहभागिता पदाधिकारीभित्र हेर्दा त सुजाता कोइराला बाहेक त शून्य देखिन्छ त।
त्यही नै देखियो। सुजाता दिदीले पहिला पनि खुल्लामा आँट गर्नुभएको थियो, अहिले उपसभापति पनि आँट गर्नुभएको छ। एकदम राम्रो कुरा हो, उहाँलाई शुभेच्छा छ, शुभकामना।
किन महिला सहभागिता न्यून भयो? यसमा तपाईँहरूले केही विचार गर्नुपर्छ, विश्लेषण गर्नुभएको छ?
नम्बर सहभागिता न्यून छैन, हाम्रो विधानले एक तिहाई महिलाको व्यवस्था गरेको छ, एक तिहाई महिलाको पदाधिकारीमा न्यून भयो।
मैले पदाधिकारी कुरा गर्दैछु, म पदाधिकारीभित्र
हजुर,
तपाईँको उम्मेदवारी चाहिँ कुन पदमा लागि छ, कुन पदको लागि छ?
म चाहिँ महिला खुल्ला 9 जना मध्ये मैले त्यसैमा, म पहिला पनि त्यही पदमा जितेको थिएँ, अहिले पनि त्यसैमा दोहोरिएको छु।
तपाईँलाई जिताउनै पर्ने, तपाईँलाई खुल्लातर्फ भनौँ न महिलाबाट तपाईँ उम्मेदवार दिनुभएको छ, तपाईँलाई जिताउनु पर्ने आधारहरू के के हुन्? तपाईँलाई किन मत दिने?
आधार के छन् भने एउटा भूमिका, म नेपाल महिला सङ्घको निवर्तमान अध्यक्ष, महिला मुक्ति, महिला जागरण, महिला सशक्तिकरणको देशव्यापी एउटा मुभमेन्ट चलाएर महिलालाई त्यो तहमा ल्याइ पुऱ्याएँ। नेपाल महिला सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशन मेरै नेतृत्वमा सम्पन्न भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ जहाँ महिलामाथि हिंसा, बलात्कार, शोषण, दमन हुन्छ, म एउटा अभियानकर्ता बन्छु। सदनभित्र एउटा जनताको जल्दो बल्दो कुरा उठाउने जनप्रतिनिधि बन्छु। सङ्गठनभित्र जब नेपाली जनताले एउटा सुशासन, विकास, समृद्धिको अनुभूति हुँदैनन् र तिनको आवाजको म आवाज बन्छु कि। त्यसैले सडक, सदन र सङ्गठनभित्रका मेरो भूमिकालाई निहालेर मतदाताले मलाई मत दिनुहुन्छ भन्ने कुरामा म ढुक्क छु।
अब यो 14औं राष्ट्रिय महाधिवेशनमा नि, 14औं राष्ट्रिय महाधिवेशनमा नेपाली कङ्ग्रेसभित्र जसरी विधि विधान, विचार पद्धति, सिद्धान्तका बहस त काहीँ भेटिँदैनन्, त्यही नेता र नेतृत्व कहाँको प्रतिस्पर्धा हुने, कसरी चाहिँ प्रतिस्पर्धा गर्ने मात्रै देखिन्छ त।
अहिले के छ भने मेरो एउटा एजेन्डा नै हो, जसको नीति त्यसको नेतृत्व भनेको थिएँ, तर सर्ट पिरियडमा फास्ट ट्र्याक पद्धतिमा हामीले अधिवेशन सम्पन्न गर्दैछौँ। जसको नेतृत्व त्यसको नीति भनेको छौँ, विधान अधिवेशन पछि हुनेछ। र तर पनि म एउटा अवधारणा लिएर समृद्ध नेपाल सम्पन्न नेपाली भनेर एउटा अवधारणा पत्र लिएर नै आफ्नो उम्मेदवारी दिएँ।
अर्को तपाईँलाई मेरो प्रश्न के रहन्छ भने, जसरी मैले पदाधिकारीको विषयमा अघि प्रश्न गरेँ, सुजता कोइराला बाहेक शून्य भने, तर तपाईँहरू जस्तो एउटा चाहिँ नेपाली कङ्ग्रेसमा प्रभाव राख्न सक्ने, आवाज उठाउन सक्ने नेत्रीहरू किन पछाडि पर्नुहुन्छ?
हजुर,
तपाईँहरू पदाधिकारीको लागि पुग्नको लागि तपाईँहरूको योग्यता या क्षमता या त्यो राजनीतिक विरासत पुगेको छैन?
मैले पनि लामो समयसम्म पदाधिकारीमा नै इच्छा राखेको थिएँ महामन्त्री, तर त्यो दौडबाट फेरि म सदस्यमा आएको छु। र किन त्यो भयो भन्दा बित्तिकै के छ भने यो जति लामो हामीले कुरा गरे पनि पार्टीभित्र एउटा लबी गुट छ, त्यो भित्र नपरी यत्रो महासागरभित्र आफूलाई नेतृत्वमा उभ्याउन गाह्रो छ। एउटा व्यक्ति उठ्दैमा चाहिँ सफल भएर निस्किने अवस्था नभएको हुनाले होला सबैजना अगाडि आउन चाहिँ गाह्रो भएको छ।
अब अर्को मेरो अन्तिम प्रश्न तपाईँलाई, यो 14औं राष्ट्रिय महाधिवेशन भनौँ, नेपाली कङ्ग्रेसका योभन्दा अगाडिका महाधिवेशन र अहिलेको महाधिवेशनमा के फरक छ?
सामान्य
तपाईँहरूले के फरक दिँदै हुनुहुन्छ?
हजुर,
तपाईँहरूको यो महाधिवेशनले अघिल्लो महाधिवेशनभन्दा के फरक दिन्छ, के फरक हुन्छ र के फरक चाहिँ तपाईँहरू तरिकाले गर्दै हुनुहुन्छ, या त्यसमा र यसमा के सेम हो?
हाम्रो महाधिवेशनले नयाँ नेतृत्व ल्याउँदैछ र यस पछाडिका मुलुकमा देखा परेका चुनौती समाधान गर्ने नेतृत्व पनि आउनेछ। र अब चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा आगामी तिनै तहको निर्वाचन र आगामी सरकार काङ्ग्रेस हुनेछ।
हस्, जानकारीलाई यहाँलाई धन्यवाद छ।
टोपी चाहिँदैन, यही मात्र बोक्नु।
नेपाली कङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनमा पदाधिकारीभित्र सुजता कोइराला बाहेक जसरी महिलाको सङ्ख्या शून्य छ, के पदाधिकारीभित्र भनौँ या नेपाली कङ्ग्रेस हाँक्न सक्ने कोर टिमभित्र महिला उपस्थिति शून्य हुनु या चाहिँ उपस्थिति शून्य हुनु, यो महिलाहरूसँग योग्यता, क्षमता वा नेपाली कङ्ग्रेस हाँक्न सक्ने महिला नभएर हो या महिलाहरूलाई पछाडि पारिँदैछ? यो बहस पनि नेपाली कङ्ग्रेसभित्र उठाउन आवश्यक छ र यसमा विशेष गरी महिलाहरूले अगाडि बढ्ने जुन आँट र हिम्मत किन देखाउन सक्नु भएन या महिलाहरूलाई पछाडि पार्ने प्रयत्न षड्यन्त्र नेपाली कङ्ग्रेसभित्र चल्छ? यो 14औं राष्ट्रिय महाधिवेशनले जसरी नेपाली कङ्ग्रेसलाई रूपान्तरण र पुस्तान्तरण गर्ने बहस उठिरहे पनि जसरी अब पुस्तान्तरणको विषय दर्बिलो रूपमा उठिरहेको छ र युवा नेताहरूले पनि दावेदारी प्रस्तुत गरि नै रहनु भएको छ। महामन्त्रीमा भनौँ या उपसभापतिमा पनि युवाहरू केही रूपमा अगाडि बढ्नु भएको छ, तर महामन्त्रीमा विशेष गरी युवाहरू बीच कडा प्रतिस्पर्धा हुने नै भएको छ। तर नेपाली कङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनमा विचारको बहस भएन, सिद्धान्तको बहस भएन, नीति र विधिको बहस भएन, नेता कसरी चयन गर्ने भन्ने मात्रै बहस भयो, जुन विषय बाहिर आइ पनि रहेको छ र त्यहाँ देखिन्छ। जसरी नेपाली कङ्ग्रेस हिजो बीपीको समाजवाद र बीपी कोइरालाले एउटा जुन समाजवादतर्फ अगाडि बढाउने सपना देख्नुभएको थियो र नेपाली कङ्ग्रेसमा उहाँका सपना, उहाँका चाहिँ जुन सिद्धान्तहरू आज नेपाली कङ्ग्रेसभित्र छन् कि छैनन् त? नेपाली कङ्ग्रेस हिजो बीपीको काङ्ग्रेस र आज शेरबहादुर देउवाको काङ्ग्रेस बीच निकै फरक छ भन्छन्। अब हिजो बीपी कोइरालाको काङ्ग्रेस र अहिले शेरबहादुर देउवाको काङ्ग्रेस बीच किन तालमेल मिलिरहेको छैन? बीपीको सिद्धान्त नेपाली कङ्ग्रेसले छोडेको हो भन्ने प्रश्न पनि यावत रूपमा उठिरहेको छ। तर आज नेपाली कङ्ग्रेसका नेताहरू बीपीको सपनालाई हामीले साकार पार्न अगाडि बढिरहेका छौँ भन्ने अभिव्यक्ति पनि दिइरहनु भएको छ। बीपी कोइरालाको सपना र उहाँको सिद्धान्तलाई हामीले बोकेर हिँडिरहेका छौँ भन्ने काङ्ग्रेस जनहरूले अबको यो 14औं राष्ट्रिय महाधिवेशनबाट नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्न आवश्यक छ र जनताको जनजीविकालाई मध्यनजर गर्दै जनताको जीवन स्तरलाई माथि उकास्नको लागि मूलभूत रूपमा त्यहाँ छलफल गर्न आवश्यक छ। नेता कसरी चयन गर्ने, नेतृत्व कसरी लिने भन्ने भन्दा पनि यो महाधिवेशनबाट जनता, देश र राष्ट्र राष्ट्रियतालाई कसरी अगाडि बढाउने र राष्ट्रहितमा कसरी नेपाली काङ्ग्रेसलाई ढाल्ने भन्नेतर्फ बहस चलाउन आवश्यक अहिलेको नेपाली कङ्ग्रेसभित्र टड्का रूपमा देखिएको छ। यसकारण नेपाली कङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशन देश, जनता, राष्ट्र, राष्ट्रियताप्रति समर्पित हुँदै अगाडि बढोस्, हाम्रो पनि शुभकामना छ। आजको लाइभमा हामीले नेपाली कङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनको विषयमा तपाईँहरूलाई विभिन्न किसिमका दृश्यहरू र संवादहरू देखायौँ। यो सँगै आजको यो लाइभबाट हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।